नमस्कार दर्शकवृन्द, स्वागत छ आजको विशेष समाचारमा। नेपाल भारत चीन जोडिएको लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा विवादको केन्द्रमा परेको छ। हालै भारत र चीन भएको नयाँ व्यापारिक सहमतिपछि नेपालले कडा आपत्ति जनाएको छ। चीनका विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा दुवै देशले लिपुलेख सहित तीन व्यापारिक नाका खोल्ने निर्णय गरेका छन्। भारतले यसलाई ऐतिहासिक मार्ग भन्दै आफ्नो पक्षमा व्याख्या गरेको छ। तर नेपाल सरकारले पनि स्पष्ट छ, लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको संविधान अनुसार नेपाली भूभाग नै हो भनेर। नेपालले सन् 1816को सुगौली सन्धि र पुरानो नक्सा देखाउँदै यो क्षेत्र आफ्नो भएको दावी गर्दै आएको छ। तर भारतले भने यी क्षेत्रलाई रणनीतिक हिसाबले महत्त्व दिने मात्र नभई आफ्नो नक्सामा समेत समावेश गर्दै आएको छ। भारत चीनबीचको सहमतिपछि काठमाडौँले आपत्ति जनाउँदै निर्णय नेपालको सार्वभौम सत्तामाथि ठाडो अतिक्रमण हो भन्ने अभिव्यक्ति दिएको छ। तर भारतले भने नेपालको आपत्तिलाई आधारहीन भन्दै अस्वीकार गरेको छ। चीनले अहिलेसम्म यस विषयमा औपचारिक टिप्पणी भने गरेको छैन। विशेषज्ञहरूका अनुसार सीमा विवाद समाधान नभएसम्म नेपाल भारत सम्बन्धमा चिसोपन रहिरहनेछ। साथै यो मुद्दा नेपालले अन्तर्राष्ट्रिय स्तरमा अझै कूटनीतिक रूपमा जोड दिनुपर्ने सुझाव पनि आएको छ। नेपाल, भारत र चीन त्रिकोणीय सम्बन्धमा भूराजनीतिक तनाव बढिरहेको छ। दर्शकवृन्द, हालै भारत र चीनले लिपुलेख पास मार्फत सीमा व्यापार पुनः सुरु गर्ने सहमति जनाएको छ, जसले नेपालमा ठूलो आपत्ति र विरोध माहौल सिर्जना गरेको छ। नेपालको सांसद पार्टी र नेतृत्वले यसलाई नेपालको सार्वभौमिकतामाथि उल्लङ्घन ठानेर कडा असहमतिलाई व्यक्त गरेका छन्। नेपालको परराष्ट्र मन्त्रालयले संविधानमा समावेश नेपालको नक्सा लिम्पियाधुरा, लिपुलेख, कालापानीलाई यसको अखण्ड हिस्सा भनेको छ। भारतले आफ्नो अडान राख्दै भनेको लिपुलेख मार्फतको व्यापार सन् 1954देखि चलिरहेको इतिहासमा आधारित छ। तर हालको विवाद अस्पष्ट दाबी हो, तर समस्याको समाधान संवाद र कूटनीतिक माध्यमबाट गर्न तयार रहेको भारतले जनाएको छ। राजनैतिक प्रतिक्रिया र अन्तर्राष्ट्रिय दबाव। नेपालका विभिन्न पार्टीहरूले यस कदमको कडा आलोचना गरेका छन् र सरकारलाई पारदर्शी र कूटनीतिक पहल गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीको भारत भ्रमण, मोदीको जन्मदिनमा र चीन भ्रमण योजनाका माध्यमबाट सङ्घर्ष समाधानको सम्भावना पनि जन्मिएको छ। नेपालले यस निर्णयप्रति गम्भीर आपत्ति जनाएको छ। परराष्ट्र मन्त्रालयले यो सहमति नेपालको सार्वभौम सत्तामाथि ठाडो हस्तक्षेप भएको स्पष्ट शब्दमा चेतावनी दिएको छ। विशेषज्ञहरूको भनाइ छ, यदि नेपालले आफ्नो आवाज कूटनीतिक स्तरमा जोरदार रूपमा उठाएन भने नेपाल भविष्यमा सीमा विवाद झन् जटिल बन्नेछ। लिम्पियाधुरा, कालापानी र लिपुलेख केवल भूभाग मात्र होइन, नेपालकै पहिचान र स्वाभिमान सम्बन्ध जोडिएको प्रश्न हो। नेपाल सरकारका अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र नेपालको संविधान अनुसार स्पष्ट रूपमा नेपालको भूभाग हो। सन् 1816को सुगौली सन्धि र ऐतिहासिक नक्साको आधारमा नेपालले क्षेत्रलाई आफ्नो हिस्सा मानेको छ। तर भारतले भने यी क्षेत्रलाई आफ्नो रणनीतिक हित र ऐतिहासिक नक्सामा पर्ने भूभाग भन्दै दावी गर्दै आएको छ। चीनले भने यसबारे अलिक औपचारिक प्रतिक्रिया भने अझै नदिए पनि व्यापारिक सहयोग मार्फत भारतसँग सम्बन्ध सुधार्ने रणनीति लिएको देखिन्छ। यस घटनाले नेपाल भारत कूटनीतिक सम्बन्धमा फेरि चिसोपन ल्याएको छ। दिल्लीले नेपालको आपत्तिलाई आधारहीन भन्दै अस्वीकार गरेको छ, तर संवादको ढोका पनि खुल्ला रहेको पनि जनाएको छ। नेपालका विज्ञहरू भने यी विषयलाई कूटनीतिक तहमा दृढतापूर्वक उठाउनुपर्ने आवश्यकता रहेको बताउँछन्। सीमा विवाद हालसम्म नभए पनि त्रिदेशीय सम्बन्धमा तनाव र अविश्वास बढिरहने चेतावनी उनीहरूको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेख केवल भूभाग मात्र नभएर नेपालको स्वाभिमानसँग जोडिएको विषय हो। यो विषयमा थप अपडेट आउने बित्तिकै हामी तपाईँहरूलाई अवश्य पनि जानकारी दिनेछौँ। दर्शकवृन्द, तपाईँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो त? तल आफ्नो कमेन्टमा आफ्नो विचार राखी लेखिदिनु होला। समाचार मन परे लाइक र सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय नेपाल भन्न तपाईँले नबिर्सनुहोला। र यिनै शब्दहरूसँगै आजको विशेष रिपोर्ट यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।